I think I am late, तर पनि केही छैन। 4 वर्षमा एकचोटि आउने वर्ल्ड कप हो। मैले जति ढिलो भए पनि आफ्नो प्रेडिक्सन चाहिँ दिन्छु। बिना कुनै एक्सप्लेन गरिकन मैले सर्ती आफ्नो प्रेडिक्सन दिनेवाला छु। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदेऊ र यदि अहिलेसम्म पनि सब्सक्राइब गरेको छैनौ भने च्यानललाई एकचोटि सब्सक्राइब चाहिँ गरिदेऊ है त। सो ढिलो नगरिकन अगाडि बढौँ अब चाहिँ, let's go.
सबैभन्दा पहिला छ group A, Mexico, South Africa, South Korea र चेक रिपब्लिक। मेक्सिकोले ग्रुप टप गर्छ, होम ग्राउन्डको तिनीहरूलाई चाहिँ एकदमै एडभान्टेज हुनेवाला छ। त्यसपछि साउथ कोरिया सेकेन्डमा आउँछ, साउथ अफ्रिका थर्डमा आउँछ र चेक रिपब्लिक चाहिँ फोर्थमा आउँछ। अर्को छ group be. I think world कपको एउटा यस्तो ग्रुप हो जसको रिजल्टलाई चाहिँ नो बडी केयर्स, नो बडी। स्विजरल्यान्डले ग्रुप टप गर्छ, क्यानाडा सेकेन्ड आउँछ, बोस्निया थर्ड हुन्छ र कतार चाहिँ फोर्थ हुन्छ। अर्को छ group C, Brazil, Morocco, Haiti, Scotland. I am sure कि मोरोकोले यो ग्रुप टप गर्छ कि। त्यसपछि सेकेन्डमा आउँछ ब्राजिल, स्कटल्यान्ड र हाइती आउँछ। ग्रुप डीमा छ युएसए, प्याराग्वे, अस्ट्रेलिया र तुर्की। अस्ट्रेलियाले ग्रुप टप गर्छ किनभने एक्सपिरियन्स टिम हो नि त यिनीहरू। सेकेन्डमा चाहिँ तुर्की आउँछ, थर्डमा चाहिँ युएसए हुन्छ र फोर्थमा चाहिँ प्याराग्वे हुन्छ। अर्को ग्रुप छ ग्रुप ई, जर्मनी, कुरासाओ, आइभरी कोस्ट, इक्वाडोर। जर्मनीले ग्रुप टप गर्छ, इक्वाडोर सेकेन्ड हुन्छ, आइभरी कोस्ट थर्ड हुन्छ र फोर्थमा चाहिँ कुरासाओ हुन्छ। ग्रुप एफ, नेदरल्यान्ड, जापान, स्विडेन, टुनिसिया छ। नेदरल्यान्डले ग्रुप टप गर्छ, जापान सेकेन्ड हुन्छ, थर्डमा स्विडेन र टुनिसिया चाहिँ फोर्थमा हुन्छ है त। अर्को छ group जी, Belgium, Egypt, Iran, New Zealand. बेल्जियमले group top गर्छ, इजिप्ट सेकेन्ड हुन्छ, then New Zealand third हुन्छ र इरान चाहिँ फोर्थ हुन्छ। ग्रुप एच, स्पेन, केप भर्दे, साउदी अरेबिया, उरुग्वे। स्पेनले टप गर्छ विदाउट एनी डाउट, बिना कुनै झन्झटले इजिली ग्रुप टप गर्छ। त्यसपछि सेकेन्डमा आउँछ उरुग्वे, थर्डमा आउँछ केप भर्दे, then last हुन्छ साउदी अरेबिया। अर्को ग्रुप छ ग्रुप I, France, Senegal, Iraq, Norway. यो ग्रुपलाई प्राय मान्छेहरूले चाहिँ ग्रुप अफ डेथ भनिरहेको हुन्छन्, तर म त्यस्तो मान्दिनँ कि, किनभने फ्रान्सलाई अरू कुनै पनि टिमले टक्कर दिनै सक्दैनन् कि। बटम अरू तिनवटा टिम चाहिँ इक्वल्ली छन्, तर फ्रान्स चाहिँ सुपेरियर छ कि। त्यसैले विदाउट एनी डाउट फ्रान्सले ग्रुप टप गर्छ। I think Norway चाहिँ सेकेन्ड हुन्छ, त्यसपछि सेनेगल हुन्छ र इराक चाहिँ फोर्थ आउँछ है त। Group J, easy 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 peasy group. अर्जेन्टिनाले top गर्छ, अल्जेरिया सेकेन्ड, अस्ट्रिया थर्ड र जोर्डन फोर्थ हुन्छ। ग्रुप के, पोर्चुगल, डिआर कोङ्गो, उज्बेकिस्तान, कोलम्बिया। पोर्चुगलले टप गर्छ ग्रुप, कोलम्बिया सेकेन्ड हुन्छ अनि डिआर कोङ्गो थर्ड हुन्छ र उज्बेकिस्तान लास्ट आउँछ है त। Then last group, group L, England, Croatia, Ghana, Panama. इङ्ल्यान्डले top गर्छ, घाना सेकेन्ड हुन्छ, Croatia third and Panama last है त। अब बेस्ट थर्ड टिमहरूको चाहिँ ऱ्याङ्कहरू है त। सबैभन्दा मैले पहिला चुज गर्छु सेनेगललाई, त्यसपछि अर्को स्विडेनलाई गर्छु, अनि युएसए भइहाल्यो। डोनाल्ड ट्रम्पले पेनाल्टी सेनाल्टी दिएर रिभाइभ गराउँछ कि आफ्नो टिमलाई, जिताउँछ जसरी भए पनि। त्यसपछि डिआर कोङ्गो, क्रोसिया गर्छु, साउथ अफ्रिका हुन्छ र आइभरी कोस्टले पनि गर्छ, किन भन्दाखेरि अस्ति फ्रान्ससँग चाहिँ यिनीहरूले जितिसकेका छन्, 2-1ले फ्रान्सलाई हराएका थिए। सो यिनीहरूको मिडफिल्ड एकदमै फिजिकल प्लेयरहरू छन्, मुस्टुन्डै मुस्टुन्डाले भरेको छ, त्यसैले पनि यिनीहरूले टप 8भित्र चाहिँ छिर्छन् मजाले है त। अनि अस्ट्रिया पनि आउँछ र अर्को स्कटल्यान्ड हुन्छ है त। सो हाम्रो पनि सक्यो है त। अब जाऊँ नकआउट फेजमा है त। नकआउट राउन्डमा चाहिँ सबैभन्दा पहिला हाम्रो फर्स्ट टिम छ Germany versus USA. Without any doubt मजाले जर्मनीले जित्छ। डोनाल्ड ट्रम्पले जतिसुकै जेसुकै टिकडम सिकडम जतिसुकै पावर लाए पनि होइन, जर्मनीले जित्छ मजाले। त्यसपछि अर्को टिम छ हाम्रो France versus Sweden. Match interesting हुन्छ, तर फ्रान्ससँग कम्पेरिजन नै छैन कि, के को कम्पेयर हुन्छ फ्रान्ससँग भाइ, इजिली हराउँछ। त्यसपछि अर्को टिम छ साउथ कोरिया भर्सेस क्यानाडा। बरु यो म्याच चाहिँ अलिक इक्वल्ली हुन्छ कि, तैपनि साउथ कोरियाले क्यानाडालाई हराउँछ। अर्को म्याच छ नेदरल्यान्ड भर्सेस ब्राजिल। यस्तो पावर हाउस टिमहरू राउन्ड अफ 32मै भेटिनु भनेको भ्युवर्सहरूको लागि चाहिँ भाग्यको कुरा हो कि। हामीले यस्तो ब्याङ्कर म्याच हेर्न पाउँछौँ कि राउन्ड अफ 32मै। एउटा जाइन्ट्सलाई चाहिँ जानै पर्ने हुन्छ। सो I think ब्राजिलले जित्छ है त मजाले। अर्को म्याच छ मोरोको भर्सेस जापान।
एसियाको best team versus Morocco, one of the best team of South Africa। I think मोरोकोले यो म्याच जित्छ है त। अर्को छ इक्वाडोर भर्सेस नर्वे, नर्वेले जित्छ। योपालि म नर्वेलाई सपोर्ट दिन्छु। अर्को म्याच छ मेक्सिको भर्सेस स्कटल्यान्ड, मेक्सिकोले जित्छ। इङ्ल्यान्ड भर्सेस सेनेगल, यो म्याच पनि क्रेजी हुन्छ हेर। थोमस टुकलको इङ्ल्यान्ड र सादियो मानेको सेनेगल। I don't know यार, के भन्ने यो म्याचलाई। अफ्रिकन टिमहरूसँग खेल्दाखेरि अलि हुन त दुइटै टिम उस्तै क्रेजी छन् हेर। सेनेगल पनि एकदमै फिजिकल भएको, फिजिकल्ली खेल्ने टिम हो, नथाक्ने भाग्ने टिम हो। इङ्ल्यान्ड पनि त्यस्तै छ। योपालि इङ्ल्यान्डले जित्छ कि, क्वालिटी खतरनाक छ इङ्ल्यान्डसँग। सो अर्को म्याच छ कोलम्बिया भर्सेस घाना, कोलम्बियाले जित्छ। स्पेन भर्सेस अल्जेरिया, स्पेनले जित्छ। अस्ट्रेलिया भर्सेस इभरी कोस्ट, अस्ट्रेलियाले जित्छ। न न न न, इभरी कोस्टले जित्छ योपालि चाहिँ यता। बेल्जियम भर्सेस साउथ अफ्रिका, बेल्जियमले जित्छ। Argentina versus Uruguay, South American El Clasico हो कि यो। राउन्ड अफ 32मै भेटिरहेछौँ हामीले उरुग्वे भर्सेस अर्जेन्टिना। योभन्दा क्रेजी म्याच के हुनसक्छ कि? रेड कार्ड, येल्लो कार्ड, हानाहान, इन्जर्ड सिन्जर्ड जे पनि हुनसक्छ हेर यो म्याचमा। दुइटै टिम एक एक अर्काप्रति मतलब रिस राग भएको टिमहरू हो होइन, खतरनाक दुश्मनी छ। तैपनि I think मेस्सीको अर्जेन्टिनाले चाहिँ जित्छ। तुर्की भर्सेस इजिप्ट, तुर्कीले जित्छ। स्विजरल्यान्ड भर्सेस अस्ट्रिया, स्विजरल्यान्डले जित्छ। Portugal versus Croatia, I'm sorry my दादु लुका मोड्रिच, पोर्चुगलले जित्छ। अब जाउँ राउन्ड अफ 16मा। राउन्ड अफ 16को सबैभन्दा पहिलो म्याच छ Germany versus France. Round of 16मा यस्तो म्याचहरू फाइनलमा, सेमी फाइनलमा भेटिने म्याच हो कि खासमा यस्तो होइन। तर योपालिको नकआउट ब्राकेट्सहरू यति क्रेजी छ कि होइन, लाइक हामीले नकआउटमा चाहिँ नकआउटको फर्स्ट राउन्ड जस्तै राउन्ड अफ 32देखि नै ठुल्ठुलो म्याचहरू चाहिँ देख्न पाउँछौँ। I think फ्रान्ससँग यति धेरै क्वालिटी छ कि होइन, मजाले हराउँछ कि। सो फ्रान्स विनर हुन्छ। अर्को म्याच छ South Korea versus Brazil। I want Son Heung-min to go further more होइन, तर ब्राजिलसँग यति धेरै क्वालिटी छ। कार्लो एन्सेलोटी एउटा आइब्रो रेज गर्छ, पुरा म्याच नै चेन्ज गरिदिन्छ कि। सो ब्राजिलले जित्छ। मोरोको भर्सेस नर्वे, यो पनि क्रेजी नै म्याच हुन्छ हेर। योपालि मोरोकोले जित्छ है त। नर्वे अब अर्लिङ हल्यान्डलाई मलाई टाढासम्म हेर्ने त मन थियो, तर पनि मोरोकोसँग सक्दैन यिनीहरूले। अर्को छ मेक्सिको भर्सेस इङ्ल्यान्ड, इङ्ल्यान्डले जित्छ। कोलम्बिया भर्सेस स्पेन, स्पेनले जित्छ। हामी त वान अफ the contender भनिरहेको छौँ स्पेनलाई, भनेपछि कोलम्बियासँग हार्यो भने त के मजा आयो होइन। बेल्जियम भर्सेस इभरी कोस्ट, यो मेरो चाहिँ I think wild prediction होला जस्तो लाग्छ। बेल्जियमलाई चाहिँ इभरी कोस्टले चाहिँ हराउँछ है त, मेरो चाहिँ प्रेडिक्सन त्यो हो। त्यसैले I am choosing Ivory Coast है त। अर्को म्याच छ अर्जेन्टिना भर्सेस तुर्की, अर्जेन्टिनाले जित्छ। स्विजरल्यान्ड भर्सेस पोर्चुगल, पोर्चुगलले जित्छ। अब जाऊँ क्वार्टर फाइनलमा। फर्स्ट म्याच छ फ्रान्स भर्सेस ब्राजिल। म कार्लो एन्सेलोटीलाई बिलिभ गरौँ कि एम्बापेको फ्रान्सलाई बिलिभ गरौँ कि यार? ब्याक टु ब्याक फाइनल खेलिसकेका टिम हो यो। यहाँ चाहिँ कार्लो एन्सेलोटी छ कि जो चाहिँ नकआउटको किङ हो कि। I don't know, but फ्रान्सले जित्छ है त्यो पालि। स्पेन भर्सेस इभरी कोस्ट, स्पेनले जित्छ। इभरी कोस्टको फेरिटेल रन छ नि, यसमै आएर एन्ड हुन्छ है त। सो त्यस अर्को म्याच छ Morocco versus England. I think यहाँ चाहिँ अपसेट तिमीहरूले एक्सपेक्ट गर्न सक्छौ र म एक्सपेक्ट गरिरहेको छु मोरोकोले जित्छ, इङ्ल्यान्ड आउट है त। Argentina versus Portugal, the greatest match in football history हुनेवाला छ यदि यो यस्तो भयो भने। Not because Portugal र अर्जेन्टिनाको राइभलरी छ, छैन, पोर्चुगल र अर्जेन्टिनाको कुनै पनि राइभलरी छैन त्यस्तो फुटबलमा, तर रोनाल्डो र मेस्सीको यो इटर्नल राइभलरीले गर्दाखेरि चाहिँ यो म्याच त्यति धेरै वाइल्डै क्रेजी हुन्छ हेर। मेरो पर्सनल बायस भन्दा पनि होइन, यसमा चाहिँ I believe के पोर्चुगलले चाहिँ योपालि अर्जेन्टिनालाई हराउँछ। यति राम्रो स्क्वाड छ, बेस्ट मिडफिल्ड ट्रायो छ, one of the best defense line छ, बेस्ट फुल ब्याक, योभन्दा अरू के चाहियो त जित्नको लागि? सो I think Messi magic चाहिँ फेल हुन्छ है त फर्स्टचोटि वर्ल्ड कपमा। सो पोर्चुगलले मजाले जित्छ। अब जाऊँ सेमी फाइनलमा। सेमी फाइनलको फर्स्ट म्याच छ फ्रान्स भर्सेस स्पेन। 2025को नेसन्स लिग सेमी फाइनलको रिपिट टेलिकास्ट हुन्छ। त्यो बेला चाहिँ स्पेनले फ्रान्सलाई 5-4को कहानीले हराएको थियो। फ्रान्सले लगभग लगभग गरिसकेको थियो कमब्याक। अझै त्यो एक्स्ट्रा 2-3 मिनट थपिदिएको भए फ्रान्सले कमब्याक गर्थ्यो, फ्रान्स फाइनलमा हुन्थ्यो। तर त्यो टाइमको अभावले गर्दाखेरि चाहिँ जुन सेकेन्ड हाफमा तिनीहरूले कमब्याक गर्न सुरु गरे नि, ओ my God, कति इन्टेन्सिटी देखाएको। स्पेनलाई लिटरली तितर बितर पार्दै थियो कि सेकेन्ड हाफमा। तर त्यही टाइमको कमीले गर्दाखेरि चाहिँ फ्रान्सले हारेको थियो, कमब्याक चाहिँ पोसिबल भएको थिएन। तर वर्ल्ड कप जस्तो यस्तो ठुलो बिगेस्ट स्टेजमा सेमिफाइनलमा young team versus experienced team, मलाई लाग्छ फ्रान्सले जित्छ कि। यदि स्पेनले गोल कन्सिड गर्न थाल्यो भने होइन, लाइक यङ टिमहरू हो, क्रम्बल गरिहाल्छन् कि। त्यो मेन्टालिटी हुन्छ नि, त्यो रेजिलियन्स I think स्पेनसँग छैन। ट्यालेन्ट त मोस्ट ब्यालेन्स टिम हो कि स्पेनको, फ्रान्सभन्दा पनि ब्यालेन्स छ स्पेनको team. One of the best midfield छ, one of the best defense छ र one of the, if not the best, one of the best attacking trio पनि छ कि यिनीहरूसँग। I think फ्रान्सभन्दा पनि बढी ब्यालेन्स चाहिँ मलाई स्पेनको टिम लाग्छ। तैपनि वर्ल्ड कप हो, फ्रान्सले जित्छ। र हाम्रो फर्स्ट फाइनलिस्ट है त, 2026को वर्ल्ड कपको first finalist, back to back to back तिनचोटि लगातार फ्रान्सले चाहिँ फाइनलमा पुग्नेवाला छ। स्पेनको चाहिँ खेल यसमै खतम हुन्छ है त। अब अर्को म्याच छ मोरोको भर्सेस पोर्चुगल। मोरोको सुन्ने बित्तिकै मलाई 2022को त्यो याद आउँछ दिन, कालो दिन। तर योपालि चाहिँ फुल रिभेन्ज मोडमा छ पोर्चुगल, रिभेन्ज लिन सक्छ, त्यो फायर पावर छ पोर्चुगलसँग। त्यत्रो टिमलाई अर्जेन्टिनालाई हराइसकेको छ भनेपछि होइन, मोरोकोलाई नहराउला त? So I am backing Portugal. अब हामी थर्ड प्लेसको लागि फाइट गराम स्पेन भर्सेस मोरोको। स्पेन चाहिँ रिसाएर आएको हुन्छ नि त, फ्रान्सले हराएको छ नि त स्पेनलाई सेमीमा, त्यो रिस पोख्छ मोरोकोसँग मजाले, स्पेनले जित्छ। अब हामी फाइनल म्याचको कुरा गरौँ, France versus Portugal. Every football fan, every Ronaldo fan र एभ्री पोर्तुगिज फ्यानले चाहेको, त्यो सपनामा सोचेको म्याच हो कि यो चाहिँ। सपना देखाएको छन् क्या सबैले, एटलिस्ट रोनाल्डोले एकचोटि चाहिँ वर्ल्ड कप फाइनल खेलिदियोस्, वर्ल्ड कप फाइनल खेल्ने मात्रै होइन, जितिदियोस् भन्ने जुन सपना छ नि, मैले त मनमा नै त्यो घर बसाइसकेको छु कि, मतलब सपना सजाएर नि, मतलब मैले जिइसकेको छु कि मनमा नै होइन। तर अब रियल लाइफमा जिउने पालो आउँछ हाम्रो होइन, चान्स छ। तर I don't know यार, पोर्चुगलले जित्न सक्छ कि सक्दैन मलाई थाहा छैन। फ्रान्सले जित्छ जस्तो लाग्छ होइन, किनभने पोर्चुगलभन्दा मोर ब्यालेन्स छ कि फ्रान्सको टिम। पोर्चुगलसँग बेस्ट मिडफिल्ड छ, फ्रान्ससँग छैन, त्यस्तो राम्रो मिडफिल्ड छैन। फ्रान्ससँग बेस्ट अट्याकिङ छ र 19-20को डिफेन्स छ र मिडफिल्ड पनि 19-20को छ भनेपछि इक्वल्ली ब्यालेन्स भन्न मिल्छ। पोर्चुगलभन्दा मोर ब्यालेन्स छ कि फ्रान्सको टिम। तर पोर्चुगलको team midfield crazy, the best midfield, defense one of the best, फ्रान्ससँग टुटुटु देख्न सक्ने, तर अट्याकमा चाहिँ म त्यस्तो देख्दिनँ कि। तर पोर्चुगल 2026मा पनि अट्याकिङ वाइज 41 वर्षको रोनाल्डोसँग चाहिँ डिपेन्ड हुनु परिरहेछ कि, त्यस्तो रिलायबल गोल स्कोरर नै छैन कि पोर्चुगलसँग। सो गाह्रो छ पोर्चुगललाई चाहिँ अट्याकिङ वाइज। के चाहिँ कम्पिटिसन छ कि पोर्चुगल र फ्रान्सको अट्याकमा। डेम्बेले, एम्बापे, ओलिसे तिनटैको नाम काफी छ। यस्तो अट्याकिङ लाइन देखेपछि होइन, जसको पनि डिफेन्सको हावा टाइट हुन्छ कि। यति धेरै इन्डिभिजुअल ब्रिलियन्स भएको टिम छ फ्रान्स। अनि कोच डिडियर डिसेम्स छ, एक्सपिरियन्स। तर हाम्रोमा को छ कोच? रोबर्टो मार्टिनेज, जसले बेल्जियमको गोल्डन जेनेरेसनलाई वेस्ट गराएको थियो कि। भनेपछि मैले म्यानेजरलाई त म विश्वास गर्नै सक्दिनँ। यति राम्रो स्क्वाड छ, यति राम्रो क्वालिटी प्लेयरहरू छन् होइन, तैपनि साला काउन्टर अट्याकमा रिलाइ हुन्छ बिहान। म त गाडै हानिदिन्थेँ साँच्ची भने गएर साला। तर योपालि मलाई चाहिँ पोर्चुगलमा केही न केही चेन्ज भएको जस्तो देखिरहेको छु मैले चाहिँ होइन। यसो रिसेन्टली यसो तिमीहरूले त्यो ट्रेनिङ सेसनतिरको जुन क्लिप्सहरू यसो टिकटकतिर, इन्स्टाग्रामतिर, फेसबुकतिर यसो क्लिपहरू चलाएर हेऱ्यौ भने होइन, केही न केही चाहिँ चेन्ज भएकै छ कि पोर्चुगलको त्यो स्क्वाडमा चाहिँ। Like they are more friendly, त्यो भाइब्स दिइरहेछन् कि they are enjoying with Cristiano Ronaldo. Finally रोनाल्डोले चाहिँ आफ्नो ड्रिम टिम चाहिँ पाए जस्तो लाग्छ मलाई चाहिँ। फुल्ली सपोर्ट देखाइरहेछन् रोनाल्डोको लागि चाहिँ। तर त्यो अब इन अ गिभन डे कसरी खेल्छन् उनीहरूले, त्यो चाहिँ थाहा भएन होइन। अब रोनाल्डोदेखि फ्रस्ट्रेसन नि हुनसक्छ कि प्लेयरहरूलाई, किनभने रोनाल्डोले प्रेस गर्न सक्दैनन्। आफ्नो प्राइममा त त्यस्तो प्रेस नगर्ने मान्छे, होइन? अब 41 भइसक्यो, प्रेस गर्न सक्दैनन्, होइन? स्ट्यामिना छैन त्यति धेरै, खुट्टा पनि चल्दैन नि त, लडबडिने हुन्छ नि त, खुट्टा चिप्लिने त्यस्तो हुन्छ, त्यस्तो भाग्न सक्दैनन् रोनाल्डोले। पिचको सबै एरिया कभर गर्न सक्दैनन्। रोनाल्डोले आफ्नो इनर्जी बचाउन पर्ने पनि हुन्छ सबै म्याचहरूमा। यदि रोनाल्डोले आफूले चान्स पाएको चान्सहरू चाहिँ फिनिस गर्यो भने त सबै प्लेयरहरू खुसी होलान्, होइन? तर के थाहा, होइन, म्याचेसहरू हो, कहिलेकाहीँ आफ्नो दिन हुँदैन क्या। रोनाल्डोको दिन नभएको रहेछ भने, होइन, यदि रोनाल्डोले चान्सेसहरू मिस गर्न थाले, लाइक धेरै नै चान्स मिस गर्यो भने पोर्चुगलको टिमहरूमा चाहिँ फ्रस्ट्रेसन आउन थाल्छ कि। अनि जब फ्रस्ट्रेसन आउँछ नि, तब टिम टुक्रिन थाल्छ। हेर, झन् फाइनल हो, प्रेसर त हाई हुन्छ सबैलाई। फ्रान्सभन्दा पनि बढी पोर्चुगलमा प्रेसर छ कि। सो प्रेसरमा चाहिँ क्रम्बल हुनसक्छ हेर पोर्चुगल चाहिँ। रोनाल्डोको लागि वर्ल्ड कप जित्नु छ, सबै फ्यान्सहरूले चाहिँ नजर लगाइरहेछन्, लास्ट चान्स, लास्ट चान्स भनेर भइरहेछ कुरो, होइन? सो फ्रान्सलाई केही पनि प्रेसरै छैन, they are pressure free. तर पोर्चुगललाई त महाकसम प्रेसरले थिची थिची आफ्नो प्रेसरमै मुलाहरू क्रम्बल गर्न सक्छन् क्या। मलाई खै किन हो किन, होइन, पोर्चुगलमाथि अलिक त्यस्तो विश्वासै लाग्दैन कि यिनीहरूले जित्नै सक्छन् भनेर। मलाई एम्बापे एक्लैले पोर्चुगललाई, म चाहन्छु कि पोर्चुगलले वर्ल्ड कप जितोस्, होइन, तैपनि I think यस्तो हुन्न होला यार। धेरै बोलेर नि काम छैन, होइन? मैले चाहिँ मेरो फाइनल प्रेडिक्सन दिन्छु। I want Ronaldo to win the World Cup, होइन, तर प्रेसर हो हेर केटा, होइन, प्रेसरले थिचेरै मर्छन् क्या केटाहरू। त्यो प्रेसर ह्यान्डल गर्न सक्दैनन् कि, त्यो मेन्टालिटी छैन कि। रोनाल्डोसँग छ, प्रेसरमा उनी फ्लोरिस हुन्छन्, होइन, प्रेसरमै उनी साइन गर्छन्, तर उनीहरूको टिममेटमा त्यस्तो प्रेसर ह्यान्डलिङ क्यापासिटी चाहिँ छैन कि। सो रोनाल्डोको प्रेसरले गर्दा नै I think टिमहरू चाहिँ दबिन्छ कि, लास्टै गाह्रो हुन्छ हेर पोर्चुगललाई। सो त्यसैले चाहिँ मेरो प्रेडिक्सन चाहिँ that's it.